हो। भगवानले सबैलाई समान व्यवहार गर्नुहुन्छ भनेको भगवानको लागि त देवता पनि उत्तिकै हुन्, राक्षस पनि उत्तिकै हुन्, मनुष्य पनि उत्तिकै हुन्। जसरी मातापिताका धेरै भाइ छोराहरू छन्, दुई चार भाइ छोराहरूले चाहिँ राम्रो उन्नति प्रगति गरे, एउटा छोरा चाहिँ साह्रै बिग्रियो भने कुनै पनि आमा बाबाले त्यो बिग्रिने भएको छोरो सप्रे हुन्थ्यो, उसले पनि उन्नति प्रगति गरे हुन्थ्यो चाहिँ भन्नुहुन्छ, तर त्यो बिग्रेको छोरो मरिहालोस् चाहिँ भन्नुहुन्न। के भन्नुहुन्छ आमा बाबाले? भन्नुहुन्न नि। आफ्नो सन्तान नासियोस् मरोस् भन्नुहुन्छ त? भन्नुहुन्न। भगवानको लागि मनुष्य पनि, देवता पनि, राक्षस पनि भगवानको लागि बराबर हुनुपर्ने, तर भगवानले किन देवताको पक्ष लिनुहुन्छ र राक्षसलाई मार्नुहुन्छ? यो प्रश्न हेर्नुहोस् है। अथवा भगवानले किन सज्जनको पक्ष लिनुहुन्छ र दुष्टलाई मार्नुहुन्छ? दुष्ट पनि त उनकै सन्तान हो, सज्जन पनि उनकै सन्तान हो। बडा सुन्दर प्रश्न गर्नुभयो। समः प्रिय सुहृद ब्रह्मान भूतानं भगवान स्वयं। यदि भगवान समान होइन भने त भगवान शब्द नै मिल्दैन। समग्र ऐश्वर्य, धर्म, यश, श्रेय, ज्ञान, वैराग्य यी सबै कुरा जसमा छन् उसलाई भगवान भनिन्छ। समानता भएन भने कसरी भगवान? बडा सुन्दर प्रश्न हेर्नु है त। गुरुदेवले उत्तर दिनुहुन्छ, हे राजन, यद्यपि भगवानले सबैलाई समान व्यवहार गर्नुहुन्छ। ध्यान दिनु है त यो कुरा। हामी भन्छौँ नि, मैले जति दुःख गरे पनि, जति कमाए पनि कहिल्यै बस्दैन, हातमा रहँदैन। कति दुःख गर्दैछु र पनि बिहान बेलुका खाना छाक टार्न मुस्किल हुन्छ, छिमेकीले केही गरेको देखिँदैन, कहाँबाट थुप्रेको, राधे राधे हुन्छ कि हुँदैन कहिलेकाहीँ? हो, यही कुराको यहाँ उत्तर हुँदैछ। तीन प्रकारका हाम्रा कर्म हुन्छन्। एउटा प्रारब्ध भन्छौँ, जसलाई भाग्य पनि भन्छौँ हामी। एउटा क्रियमाण कर्म भनेको वर्तमानको कर्म छ हाम्रो। एउटा सञ्चित कर्म, पूर्व जन्मको भोग्न बाँकी रहेको कर्म। अब हजुरले ब्याङ्कमा 10 लाख रुपियाँ राख्नुभयो, अनि फेरि केही काम पर्दा 9 लाख रुपियाँ ऋण लिनुभयो भने त अब तपाईँले राखेको 10 लाख पाउनुहुन्छ त, त्यो 9 लाख काटिएर मात्रै मात्रै 1 लाख तपाईँको भयो। सञ्चित भनेको तिर्न बाँकी रहेको रकम त तिर्नु पर्यो नि त। हो, त्यस्तै सञ्चित कर्म तिर्दा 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 कहिलेकाहीँ सोचे जस्तो हुन्न जीवन। राधे राधे, सोचे जस्तो हुँदैन। यी तिनवटा कुरा छन् है, प्रारब्ध कर्म, सञ्चित कर्म र क्रियमाण कर्म। वर्तमानको कर्म, सञ्चित कर्म भनेको बाँकी रहेको कर्म भोग, अनि भाग्य पनि हामीले केही न केही लिएर आएका छौँ। त्यसले गर्दा हे राजन, भगवान्ले कसैलाई मार्नुहुन्न, कसैलाई बचाउनुहुन्न। भगवान् त जब धरतीमा कुनै न कुनै रूपले अवतार लिएर आउनुहुन्छ। अब सज्जन र दुर्जनको स्वभाव कस्तो हुन्छ भन्दा, सज्जनले बाटामा हिँड्दा कतै ठेस लाग्यो, काँडा कसैले राखेको रहेछ, ढुङ्गा ओछ्याइदिएको रहेछ भने ठेस लाग्यो भने मलाई त ठोकिहाल्यो, अरूलाई नठोकियोस् भनेर त्यो ढुङ्गा साइड लगाउँछ। मलाई त काँडाले घोचिहाल्यो, अरूलाई नघोचोस् भनेर त्यो काँडालाई पन्साउँछन्। दुर्जनले के गर्छन्, मलाई एउटा काँडाले घोचो, अरूलाई हजारौँले घोचोस् भनेर झन् काँडा भेला पारिदिन्छन्। यति कुरा हो। त भगवान जब आउनुहुन्छ, भगवानले त्यो दुर्जनले ओछ्याएको काँडालाई पन्साउने काम गर्नुहुन्छ, साइड लगाइदिने काम गर्नुहुन्छ। यद्यपि भगवानले कसैलाई मार्नुहुन्न, कसैलाई बचाउनु पनि हुन्न। दुइटै याद गर्नुहोस् है त। हामी भन्छौँ भगवानले बचाइदिनु भयो, भगवानले एउटालाई बचाउने अर्कालाई मार्ने गर्नुभयो भने त पक्षपाती भइहाल्यो। कसरी समभाव हुन्छ? मनुष्यको उत्थान अनि पतन भनेको आफ्नै कर्मद्वारा हुन्छ, आफ्नै भाव आफ्नै विचारद्वारा हुन्छ। कसैले तिमी ठुलो भयो भन्दैमा कोही ठुलो हुँदैन, कसैले तिमी पतन भयो भन्दैमा कोही पतन भइहाल्दैन। मनुष्यको उत्थान पतन भनेको उसको कर्मद्वारा, उसको विचारद्वारा, उसको स्वभावद्वारा, उसको सिद्धान्तद्वारा हुन्छ। हिरण्यकशिपुको कर्म त्यस्तै थियो। भगवानले आज नृसिंहको रूपमा प्रकट भएर कसरी वध गर्नुभयो भनेर राजा परीक्षितले प्रश्न गर्दाखेरि हिरण्याक्ष नाम गरेको राक्षसलाई जब भगवान वराहले वध गर्नुभयो, यतिखेर हिरण्यकशिपु बडा दुःखी भयो, क्रोधित भयो। विष्णुसँग बदला लिन्छु भनेर आज कयाधुसँग बिदा मागेर मन्दराचल पर्वतमा तपस्या गर्न भनेर हिरण्यकशिपु गएको छ। आमासँग पनि बिदा माग्दछ, पत्नी जसको नाम छ कयाधु, पत्नीसँग बिदा मागेर भगवान ब्रह्माको तपस्या गर्न भनेर हिरण्यकशिपु गए। गुरुदेव शुकदेव भन्नुहुन्छ।
सतेपे परमद्रोण्यां तपः परमदारुणम् ऊर्ध्वबाहो नभो दृष्टि पादाङ्गुष्ठश्रिता बनी। मन्दराचल पर्वतमा पुगेर हिरण्यकश्यपले आफ्नो दाहिना चरणले धरतीलाई टेकेर, दाहिना चरणको बुढी औँलाले धरतीलाई टेकेर बायाँ चरण चाहिँ दाहिना चरणको घुँडामा राखेर दुईटै हात माथि गरेर तपस्या गर्दैछ। ओम ब्रह्मणे नमः। तर आज हिरण्यकश्यपकी पत्नीको नाम छ कयादु। कयादुको गर्भबाट तीनजना छोराको जन्म भएको छ, लाद, अनुलाद, संलाद। प्रहलादको जन्म हुन बाँकी थियो। भगवानको इच्छा त्यस्तै भयो, एउटा सुँगा आएर भगवान नारायणको नाम जप्न लागेछ। हिरण्यकश्यपले तपस्या गरेको ठाउँमा बरको रुखको हाँगामा बसेर नारायण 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 भगवानको नाम एउटा तोताले सुँगाले बोल्दैछ। हिरण्यकश्यपलाई लाग्यो आजको मुहूर्त ठिक छैन रहेछ, यहाँ आउने बित्तिकै मैले मेरो शत्रुको नाम सुन्नु पर्यो। भगवानलाई नि भक्तजन भज्नु अरे जसरी भए पनि भज्नु, भज्नु चाहिँ पर्यो, शत्रु माने पनि हुन्छ। आगोलाई जानी जानी छुँदा पनि पोल्छ, अन्जानमा छुँदा पनि पोल्छ, काम त गर्छ नि आगोले। त्यस्तै भगवानलाई शत्रु माने पनि भयो, मित्र माने पनि भयो, माता माने पनि भयो, पिता माने पनि भयो, छोराछोरी सम्झे पनि भयो, काल सम्झे पनि भयो, भगवान सम्झे पनि भयो, तर सम्झिनु चाहिँ पर्यो। सम्झिनु नै के हो? भजन हो। कंसले पनि सम्झिन्छ, भोजन गर्ने बेला भयो, दालमा कालो देखो, हे यहाँ कृष्ण हे, म भोजन नै गरौँला। कंस जतिखेर कृष्णको याद आएन होला, याद आउनु के हो? भजन गर्नु। राधे राधे। याद आएगी उनको कभी न कभी। कहिलेकाहीँ त भगवान्लाई पनि त याद आउँछ नि, मेरो भक्तले मलाई सम्झिँदैछ। आज हिरण्यकश्यपले तपस्या गरेको ठाउँमा एउटा तोता आएर सुँगाएर नारायण नारायण जप गर्दै गर्दा हिरण्यकश्यपलाई लाग्छ आजको मुहूर्त ठिक छैन, शक्ति भयो भने त्यस्तो हुनु पर्यो कि, भगवान्सँग बदला लिनेको भावना हुनु पर्यो कि, नत्र भने भजन गर्नुको अलावा अरू केही पनि छैन। कि त रावण जस्तो शक्ति हुनु पर्यो नि, त्यो बराबर युद्ध गर्नु त। आज हिरण्यकश्यप फर्केर आएछ, कयादुलाई भन्दछ आजको मुहूर्त ठिक छैन रहेछ, मैले मेरो दुष्ट शत्रुको नाम सुन्नु पर्यो, फर्केर आएँ। कयादु चाहिँ अलिकति भगवानको भक्तिमती हुनुहुन्थ्यो। कयादुले अब विचार गर्नुभयो, मेरो पतिको मुखबाट नारायणको नाम पहिलोचोटि सुन्दैछु। पतिलाई खुसी पार्नु छ भने पत्नीसँग धेरै तरिका हुन्छन् अरे। राधे राधे। पत्नी रिसायो भने नि फकाउने तरिका धेरै हुन्छन् अरे। मिठो खुवाएर हुन्छ कि मिठो बोलेर हुन्छ कि, आमाहरूलाई थाहा होला, अब आफू त थाहा छैन। हाँस्दै हुनुहुन्छ, बुझेरै हाँसे कि नबुझी? ल ठिकै छ। कयादुले आज पतिलाई खुसी पार्नको लागि बडा मिठो 84 व्यञ्जन भोजन बनाई। एकछिनमा आएर सोध्छिन्, अरे पतिदेव कसरी भन्नु अरे त्यसले? कहिले हिरण्यकश्यप रिसाउँदै भन्छ, कहिले खुसी हुँदै भन्छ। त्यसले नारायण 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 मेरो शत्रुको नाम बोल्न लाग्यो, म त छोडेर आएँ देवी, भोलि जान्छु। आज भोजन मिठो बनाइन्, भोजन दिँदै गर्दा फेरि सोध्छिन्, भोजन गरिसक्छ फेरि सोध्छिन्। कसो कसो गरेर आज हिरण्यकश्यपको मुखबाट कयादुले पतिको मुखबाट 108 चोटि भगवानको नाम उच्चारण गराइन्। हेर्नु है त, पत्नीसँग त्यो शक्ति हुन्छ अरे। बिग्रिन आँटेको आफ्नो घर, बिग्रिन आँटेका पतिलाई सुधार्नको लागि यदि पत्नीले चाहनुभयो भने सुधार्न सक्नुहुन्छ। बोलिए भागवत भगवान की। आज 108 चोटि हिरण्यकश्यपले भगवान नारायणको नाम उच्चारण गरेको कारणले गर्दा होला आजकै रातमा कयादुको गर्भमा भक्त प्रहलादको गर्भवास भयो। भोलिपल्ट उज्यालो हुने बित्तिकै हिरण्यकश्यप फेरि तपस्या गर्न जान्छ। न त कुनै सुँगा छ, न भगवानको नामै छ। कयादुको गर्भमा भक्त प्रहलादको गर्भवास भयो। घनघोर तपस्या गरे हिरण्यकश्यपले।
हिरण्यकश्यपको तपस्याको प्रभावले सूर्य चन्द्रमाको तेज फिका पर्दछ, देवी देवताहरू भयभीत भए। हेर्नुहोस् है, हिरण्यकश्यप कति बलवान थिए। अकृष्ट पच्याम तस्यासी सप्तदीपमती मही। कति शक्तिशाली थियो हिरण्यकश्यप। कहिलेकाहीँ हामीलाई मनोरञ्जन गर्ने इच्छा हुन्छ नि, एकचोटि भन्नु त राधे राधे। कहिलेकाहीँ काम गर्दा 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 दिक्क भयो भने आफूलाई मन परेको सिरियल आधी घन्टा हेऱ्यो भने दिनभरि काम गरेको थकान हट्छ, हो कि होइन भन्नु त? काम गर्दा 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 साह्रै गलिएको छ, मन पर्ने व्यक्तिसँग भेट भयो या पत्नीले मिठो बोलेर मिठो खानेकुरा केही दिनुभयो, सबै बिर्सिन्छ है। हिरण्यकश्यपलाई कहिलेकाहीँ मनोरञ्जन गर्ने इच्छा हुँदो रहेछ। हामी त कहिलेकाहीँ टिभी हेर्दा कत्रो पर्दामा हेर्छौँ, कसैको 32 इन्चको होला, कसैको 64 इन्चकै होला घरमा टिभी। तर हिरण्यकश्यप नानाश्चर्य पदम नवः आकाश रूपी पर्दामा टेलिभिजन हेर्छ। खोइ यता सुन्नु भएन है, भक्तजनको ध्यान छैन है कथामा। हिरण्यकश्यपले टिभी हेर्ने पर्दा कत्रो रहेछ? आकाश जत्रो। भनेको के त भन्दा हिरण्यकश्यपलाई मनोरञ्जन गर्ने इच्छा हुँदाखेरि नारद मुनि, तुम्बुरु, यक्ष, गन्धर्व, किन्नर, नाग, देवी देवताहरू आएर आकाशमा नृत्य गरेर गीत गाएर हिरण्यकश्यपलाई मनोरञ्जन दिन्छन्। त्यति शक्तिशाली थियो हिरण्यकश्यप। आज सबैले आफ्नो बसमा राखेको छ। कान्छो छोरा प्रहलादको पनि जन्म भयो नारद मुनिको आश्रममा। अब शिक्षा दीक्षा दिनको लागि गुरुकुलमा पठाउने विचार गर्दछ। चारजना छोराहरू छन्, लाद, अनुलाद, संलाद अनि प्रहलाद। तर प्रहलाद जन्मजात जन्मैदेखि भगवानको भक्ति गर्नुहुन्छ। हिरण्यकश्यपको गुरुकुलको नाम, गुरुकुलमा जो सण्ड र अमरका नाम गरेका दुईजना गुरुहरू बस्नुहुन्छ, पढ्न भनेर पठाए। तर यहाँ राक्षसी विद्या सिकाइन्छ। राक्षसी विद्या भनेको कसरी अर्काको धन चोर्ने, कसरी अर्कालाई मार्ने, कसरी अर्काको राज्य आफ्नोमा ल्याउने, यो खालको विद्या त्यहाँ सिकाइन्छ। प्रहलादलाई त्यो विद्या मन पर्दैन। असलीमा विद्या भनेको के हो? वित्त धातुबाट विद्या शब्द भन्दछ। विद्याले चाहिँ यो लोकलाई पनि आनन्द दिन्छ, परलोकलाई पनि आनन्द दिन्छ। तर शिक्षा मात्रैले व्यक्ति विद्वान हुँदैन। ध्यान दिनु है त, साक्षरताले मात्रै व्यक्ति विद्वान हुँदैन। अक्षर त उसले चिन्दछ, तर जुन शिक्षामा संस्कार हुँदैन, संस्कार बिनाको साक्षरताले मनुष्यलाई कहिलेकाहीँ राक्षस बनाउँछ। साक्षरको उल्टो हुन्छ राक्षस, हुन्छ कि हुँदैन? आजकल अनपढ व्यक्तिभन्दा पनि पढालेखा व्यक्तिले आफूले आफूलाई बुझाउन सकेको छैन। अलिकति जीवनमा धोका भयो, आत्महत्या। अलिकति चाहेको जागिर लागेन, आत्महत्या। अलिकति मन पराएको केटाले या केटीले आँखा अर्कोतिर लगाई, आत्महत्या। राधे राधे। त्यो पनि कुनै प्रेम हो? खोइ त पढेको, खोइ त शिक्षा। यो जीवन बार बार प्राप्त हुन्छ हुँदैन नि। मनुष्य जीवन यही रूपमा त बार बार प्राप्त हुँदैन। आफ्नो शरीरको, आफ्नो आत्माको धर्म पनि नचिन्ने, त्यो कस्तो शिक्षा हो, त्यो कस्तो विद्या हो? प्रहलादलाई यो खालको विद्या मन पर्दैन थियो। हेर्नुहोस् त, एक दिन हिरण्यकश्यपले प्रहलादलाई ल्याएर सोध्दछ, तिमीले अहिले के के सिक्यौ भनेर भन्दा प्रहलादले भन्नुहुन्छ, हे पिताजी, मैले जीवनमा नवधा भक्ति सिकेको छु भनेर भन्दा हिरण्यकश्यप अत्यन्तै रिसाउँछ। तर पनि भक्त प्रहलादले आफ्नो धर्म छोड्नु भएको छैन, भक्ति छोड्नु भएको छैन। योदेखि अगाडिको कथा हामी झाँकीको माध्यमद्वारा भक्त प्रहलाद गुरुकुल जाँदै हुनुहुन्छ। यहाँबाट अगाडिको कथा झाँकीको माध्यमसहित कथा र झाँकी सँगसँगै झाँकी कलाकारले अघिल्लो जुन चाहिँ झाँकीलाई तयार गर्नुभएको छ, भक्त प्रहलादजी आउँदै हुनुहुन्छ। बोलिए भागवत भगवान की। राजा भक्त प्रहलाद तपस्या गर्नको निमित्त भक्त प्रहलाद विद्या अध्ययन गर्नको निमित्त भक्त प्रहलाद गुरुकुलमा जाँदै हुनुहुन्छ। हामी पनि हेरौँ। र भागवत कथाको बिचमा चाहिँ हामीले सामान्य झाँकीद्वारा दर्शन गराउने गरेका छौँ। बेलुका या भोलि पर्सि विभिन्न झाँकी पनि हुनेछन्।
अब कहिलेकाहीँ झाँकी कलाकार एकजना एकजना मात्रै हुँदाखेरि चाहिँ कहिलेकाहीँ के हुन्छ भने रामलीला जस्तो चाहिँ अलि हुँदैन है। ल ठिकै छ। बिचमा अब यहीँका भक्तजनहरू हुनुहुन्छ, कोही कर्ता बन्नुभएको छ, कोही चाहिँ केही पात्र बन्नुभयो भने थोरै अप्ठ्यारो हुनसक्छ। तसर्थ भरिसके कथामा चाहिँ कथालाई बुझ्ने खालको झाँकी नै उत्तम हुन्छ। भक्त प्रहलाद पर्दैन हो, भक्त प्रहलाद त्यति कमजोरी हुनुहुन्न, हात समाइराख्नु पर्दैन। आउनुभयो ल, बडा सुन्दर भक्त प्रहलाद भगवानको भक्ति गर्नुहुन्छ। जन्मजात भक्त प्रहलादको जुन चाहिँ मनमा भगवानप्रतिको जो प्रेम छ, कौमारित आचरित प्राज्ञो कुमार अवस्थादेखि नै ओम नमो भगवते वासुदेवाय दिव्य यो मन्त्र जप गर्नुहुन्छ। सण्ड अमर्कको गुरुकुलमा भक्त प्रहलादजी बस्नुभएको छ। आज हिरण्यकश्यपले जब भक्त प्रहलादलाई गुरुकुलमा लगाएको 5 वर्ष भयो। यी नानीहरूलाई अलिकति उता राखिदिनु, थोरै हजुर उता सर्दिनु थोरै। हिरण्यकश्यप आएर आयो, अभी अपने अपने लाला बाला को अपने पास राखो। नेपालीमा चाहिँ हामी खुजुरा भन्छौँ, खुजुरा। आफ्ना आफ्ना खुजुरालाई यसो गोजीमा राख्नु ल, अलि पछाडि पछाडि, साना साना नानीहरू। भक्त प्रहलादले तपस्या गरेको ठाउँमा जब हिरण्यकश्यप 5 वर्ष पछाडि आउँछ, पक्कै पनि मेरो छोरो अब ज्ञानी भयो होला, गएर केही कुरा सोध्नु पर्यो। हिरण्यकश्यपको भयङ्कर स्वरूप रहेको छ। भक्त प्रहलाद भगवानको भक्तिमा लीन हुनुहुन्छ। ओम नमो भगवते वासुदेवाय, यो दिव्य मन्त्र प्रहलादले जप गरिराख्नु भएको छ। त्यही ठाउँमा जब हिरण्यकश्यपको आगमन हुन्छ,
हेलो। पुत्र देखेको पनि धेरै वर्ष भयो। पुत्र प्रहलादलाई गुरुकुलमा असुरी विद्या आर्जन गर्न पठाएको थिए।
कोही पनि हल्ला नगर्नु, कोही पनि है ल, यता अगाडि कोही नआउनु।
आज गएर म हेर्छु मेरो पुत्र कतिको।